है हाम्रो थानेश्वर भाइले पनि पैसा पठायो होइन। अनि टी सर्ट चाहिँ अब प्रिन्ट भइसक्यो। अर्को टी सर्ट प्रिन्ट गर्नको लागि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ, जे हुनुहुन्छ तपाईँहरूले है टी सर्टमा बस्ने हो भने चाहिँ $100 है। अनि अब टी सर्टभन्दा छुट्टै पर्सनल टी सर्टको पनि म व्यवस्था गर्न सक्छु फर $300 है। पर्सनल टी सर्ट लाएर एक दिन हिँड्छु म, don't worry. Promise Shrestha ब्रोले नै हाल्नु भएको रहेछ 9500 है। अनि त्यो चाहिँ अब कस्तो भने अचानक मैले पैसा भन्न खोजेको मात्रै होइन, 100 200 1 2 10 5 तिनीहरू पनि छन् हुनुहुन्छ सबैजना। म त एक एक रुपियाँ लिइदिन्छु बाल छैन, तर डलर एक एक भयो भने चाहिँ मजा हुन्छ कि। तिमीले पठाउने हो भने एक पठाउने हो भने के गर भने नेपाली एक नपठाऊ कि डलर एक पठाऊ, किनभने अब दादा has to live in the dollar. यस्तो चाहिँ ठेलाहरू चाहिँ रहेछ, तर मैले श्रीलङ्कामा चाहिँ आँटिनँ, खाना आँट्दै आँटिनँ, किनभने जे खाएँ नि मैले 1000 1200 1500 परिहाल्छ। अनि म चाहिँ बिजोग भयो भने मजा आउँदैन। म आजदेखि चाहिँ छाडा बोल्दिनँ ब्लगमा है, अति धेरै म बाहिर अहिले पनि भर्खर निस्किसकेँ, रनमा आएको पुतली भन्छु ल, यत्तिको ठाउँमा गइदिएर बस्दिनु पर्छ क्या। तर होइन ठिक छ, म वहाँ जान्छु। के अरे रातिको कस्तो देख्दो रहेछ त बिच, हेरौँ न। त्यो अलिकति टाढा छ, 1 किलोमिटर जति होला। टुइँ टुइँ हिँड्छु साथीभाइ, टुइँ टुइँ हिँड्छु, नआत्तिनुहोस्। रातिको पनि भाइब्स लिउँ न बिचको। लुरु लुरु हिँडेको छु, लुरु लुरु। अँध्यारो छ त, कोही छैन क्या, यतै त होला नि होइन। वे टु बिच। अँ ल हेरौँ न, हेरौँ कस्तो देख्दो रहेछ। भोक पनि लागेको छ, यहाँ केही खान्छु पनि भन्ने थियो मेरो प्लानमा चाहिँ होइन। मेन कुरा चाहिँ अब मैले यो भिडियो खिच्नु पनि बाध्यता के छ भने मैले लाइट त फ्ल्यास त बाल्नुपर्छ। Close
Oh yes, close. Close, not it, not close. It's yesterday, tomorrow, 5:30 open.
tomorrow morning 5:30 open, tomorrow morning 5:30 open.
Yes, tomorrow morning 5:30 open.
अब दादाले अलिअलि जानेको अङ्ग्रेजी पनि बिर्सिला जस्तो छ, तर ठिकै छ ब्रोले कस्तो इन्फर्मेसन दिइहाल्ने, हेल्प गरिहाल्ने। ल तर बन्द हुने रहेछ यो साइड चाहिँ होइन। भोलि बिहान 5:30 मुजी हेरेर आयो भने त्यत्रो 2 किलोमिटर त यार, त ठिकै छ नि त। अनि भोलि 5:30 बजी त अब मर्निङ वाक परेन। ल यहीँबाट दर्शन गरियो, ढोगियो है। ए यस्तो नि गरियो, ल ढोगियो। अब दादा जान्छ। अघि त्यहाँ मैले हेरेको एक ठाउँ छ, बुफेट रहेछ, बुफेट। त्यहाँ गएर बुफेटमा हान्छ, खैरेहरूसँग मिक्सअप हुन्छ दादा। यार आउँदाखेरि नेपाली बिर्सिने हो कि भन्ने पिर भयो कि मलाई त साँच्ची। अगस्त 9 मा काठमाडौँमा ह्याप्पी क्लबमा एउटा सो छ मेरो स्ट्यान्डअप कमेडी। केही लेखेको छैन, एक रत्ती केही लेखेको छैन, के गर्छु पर्फर्म पनि केही थाहा छैन। पुरानो मटेरियल गर्दिनँ, नयाँ मटेरियल फ्रेस थाहा छैन, एकदम ट्रायल सो हुनसक्छ, जे नि हुनसक्छ। टिकट 500 रुपियाँ पर्नेवाला छ, 1000सम्म नि हुनसक्छ है, स्योर छैन है अहिलेसम्म। हेरौँ न, हेरौँ कहाँसम्म पुग्छु म। अनि 1000 लिने कि 500 लिने, उठाउनु पऱ्यो नि खर्च छ। सो धेरै होइन, 30 सिटर्स मात्रै हुन्छ। अनि सो चाहिँ मेरो 1 hour special, first time 1 होइन 1.5 3.6 hour special, लादा लादा मुजी, अथवा 1 मन्थ स्पेसल नै हुनसक्छ। मैले ट्राभलको स्टोरीहरू सुनाउन खोज्छु होइन, लेख्न चाहिँ लेखाएको छैन। मुजी पुङलुङ पुङलुङ म साइडमा एम्बुलेन्स राख्ने गरेर हँसाइन्छु मैले फेरि स्टेजमा। मलाई त्यति त फेठी फेठी बिच साइडतिर रहेछ क्या, गइदिउँ क्या महँगो ठाउँमा पनि। भन है फेरि दादा, त्यो यहीँ हो म जान खोजेको। हेरौँ न त के छ कसो छ, खाइदिउँ। बन्द त भएको छैन नि, गेट त आधी लाग्न लागिसक्यो। छन चाहिँ 1500मा लट्स अफ भेराइटी छ है, तर मा गन्ध चाहिँ सेम छ क्या। के फर्सी सर्सीको झोल जस्तो छ, एग प्लान्ट रे भनेको, ए भेज हो जस्तो छ नि त बुफे त। म्याङ्गो करी, अब ए आँपको अचार, आँपको तरकारी, पम्किन त खाइँदैन भाइ। एहे अनि भेज बुफेलाई ओके छ त, के गरौँ के गरौँ यार, कन्फ्युज भयो यार। गन्ध चाहिँ आइराख्ने क्या होइन, पिज्जा सिज्जा टाइप खान्छु। स्मेलै डर लाग्दो कि अब त्यो कडी पत्ता हो थाहा छ, अब त्यो मुजी त्यो लिक्स सिक्स जस्तो के न छाडा बोलेकै हानौँ है, छाडा बोलेकै हानौँ, छाडा बोलेकै हानौँ है।
त्यो लिग 6 टाइप्सको खाइयो भने बोरै हुन्छ। ओहो, किन म त इभिनिङ वाक गरे जस्तो भयो त, दिनमा 3 चोटि नुहाउनु। अब अघि बिहान नुहायो, पौडी खेलेर गएर नुहायो, भोकले रनाहा छुट्यो कि भाइ, रनाहा छुट्यो। भात जस्तो केही खाम, बिरयानी खान्छु म, बिरयानी हेर्छु एकचोटि। लामो बिचतिर जाने चक्करमा न पुगाइयो न खान केही छ यहाँ छ क्या हो। भोकै हिँड्यो यार, फुडकार्ट सुटकार्ट छैन केही यार। अब आज पनि फुड सिटी रे, कारगिल फुड सिटी भनेको त्यही हो त होला, ग्रोसरिज टाइप्सको। अब आज पनि दाल उठ्न सुत्नु पऱ्यो भने त बोर हुन्छ यार। मा कसम मलाई झ्याम झ्याम भात मुझे घर जाना है भने जस्तो भयो यार। झ्याम झ्याम भात खानु मन छ। एकछिन म हेर्छु नियर बाई डेलिभरी सेलिभरी गर्ने केही छ कि छैन हेर्छु नि। माथि ती मुजी खाइरहेको ए बासी खायो नि, दारू खाइरह होला नि, आफू खाइन्न। ल बिरयानी भनेर के आयो आयो आउन चाहिँ, तर पनि ठिकै छ। हिजै म राति फ्रेन्च फ्राइजहरू खाएको ठाउँमा रहेछ, अलिअलि गना त्यस्तो चाहिँ गना। मलाई त अब जे सुने नि अब यसरी हो फेरि दादाको ओए ल्यामो गइतिर जे सुने नि त्यस्तै गना खा के। रिङ्गटा लाग्ला जस्तो छ क्या, रिङ्गटा लाग्ला जस्तो छ क्या यो स्मेल त। यस्तो भोक लागेको बेलामा अब यसरी खाने प्र्याक्टिस गर्नु परेन, कसरी अब यसरी नै हाल्छन् यार, हाल्न त यार हाल्नेले यसरी हाल्दा पाखे भइने हो कि अब भिटामिन र भाइटामिन भने जस्तो हो कि बा। यसरी प्र्याक्टिस गर्नु पर्छ। सिङ्गापुर यहाँ पो म श्रीलङ्का म चाहिँ हातले खाने हुन्छ नि। केराका पातमा रोपेर बिरयानी खुवाउँछु भन्थ्यो यार अस्ति एलामा गाइजहरूले, खाइएन। ठिकै छ। अस्ति उहाँको अम्माको जस्तो त छैन, तर छ्या छ्या केएफसी हेरेको टाढा रहेछ। छ्या अब लास्टमा मुजी दालमोटै होला जस्तो छ क्या। मैले खैरेहरूले के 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 बनाएर खाइरहेको थिएँ, किचन युज गर्न त पाइँदो रहेछ। आफूलाई अब मैले किचन युज गर्छु भन्दा भन्दै भोक मरिसक्छ, समय लागेर बोल्दा गाह्रो हो। अब यो मासुमा म त्यस्तो भयो भने चाहिँ मरिनँ म। कडी पत्तै कडी पत्ता म भातमा किन बटरमा हालेको होला। भात चाहिँ बरु खान सकिरहेको छ, मासु त मलाई त मा कसम रिङ्गटा होला जस्तो भयो। कहिले कोलम्बो पुगौँ र क्यासिनोको खाम जस्तो आयो। पिँडै भयो यार बरु अहिलेको त्यो मुजी कसरी खान्छ नि यार यहाँको मान्छेले यार। नमुजी त्यो खाँदाखेरि जस्तै बिटर हो, सावर हो, अथवा गुलेलाई के भन्छ स्विट हो, अथवा विशाल हो भने पनि भयो भनौँ न। यसलाई भन्न एक्सप्लेन गर्न पाउने भए पो यो खालको टेस्ट नहाल नो एप भन्न पाइयो होइन। अब जिब्रो परपराउँछ भन्ने शब्दलाई इङ्ग्लिसमा मैले कसरी बुझाउने? मर्नु अब यो मासु म मासु छोडेको दृश्य तपाईँहरूले हेर्न पऱ्यो नि। छक्क त्यो मुजी उतैतिर त्यहीँ गएर बरु मुजी पिज्जा खाएको भने उता जान लाग्थेँ म, अर्को ठाउँमा जान लाग्थेँ, खैरेहरू बसेको ठाउँमा। मुजी हिजो यसले मलाई यहाँ होटल मिलाइदिएको भएर, यसकै आफ्नो 9000मा थियो, यहाँ नबसेर होस्टेल मिलाइदिएको भएर निच्चा हाँस्यो। ल अन्त ल भनेर आएको उता मुजी। त्यसलाई मैले सुरुमा टेस्ट गर्न आयो भने पैसा दिन्न त भनेको छु, तर के गर्नु कि कस्तो मुजी उतापट्टि खायो भने हुन्थ्यो। उफ, भातमा लास्टै कम मात्रामा छ त्यो गन्ध, तर छ क्या। खैरेहरू बसिरहेको थियो यार मुजी, दामी ठाउँ थियो यार। त्यसै मुजी म पनि धेरै मानवता देखाउनु पऱ्यो मुजी, हाँसीको मुजी ट्याक्कै साइडमा अर्को रेस्टुरेन्ट के छिर्नु भनेर आइहालेँ। खान्न मुजी पैसा पऱ्यो पऱ्यो चिक्न अर्कोमा गएर खान्छ, मर्नु भयो। अब गाइजहरूलाई भने अब बजेटमै हिँडेको मान्छे खानै त के फाल्नु जस्तो नि लाग्ने। भमिट आउला जस्तो नि हुन्छ। सरी, म सक्दै सक्दैन, पाप लागे लागोस् लागोस्, पाप लागोस्, पाप लाग्ने पनि चिज म चाहिँ खानै मात्रै फाल्ने मात्रै पाप लाग्ने काम गरेँ होइन, लागोस् सक्दिनँ। साइडमा जान लाग्थेँ म आफै हो के, हाँस्यो फिस्सा हाँस्यो। अब हिजो मिलाइदिएको हट यस्तो जम जम भए त हुन्छ नि, कुइनसम्म इन्डियन रेस्टुरेन्टहरू पनि नहुने के। जान्छु त्यहाँ बटर मसला ससला के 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 छ त्यहाँ पनि त्यही भयो भने त मरिएन। अब यहाँ त जहाँ पनि हाल्छन्, यो त म सिग्रियाबाट हालेका हुन्। तर त्यहाँ खैरेहरू छन् भने चाहिँ खैरेहरूले नि त यो टेस्ट त खैरेहरूले पनि खान सक्दैन नि त, स्योरै सक्दैन नि। श्रीलङ्कनहरू खतरै हुन् यो खानामा होइन। साक्दैन म अगाएको पनि छैन, धितै मरेको छैन कि, भोक भोकै हिँडे जस्तो भयो क्या। एलामा त राति गएर भातै खाएन, समोसा खाइयो बिहान उठेर समोसा। एला टु कहाँ गएँ म, यहाँ आयो, यहाँ आएर हिजो दालमोट, आज बिहान त्यही त्यो स्यान्डविच हानेको हो। अब त्यो नि अब त्यो स्यान्डविच भन्दा पनि पाउरोटी र मासु जोडेर दिए जस्तो थियो, ठिकै छ त्यो त। अब यसलाभन्दा अगाडि म कहाँ थिएँ, क्यान्डीमा के गरेँ, क्यान्डी नि समोसा खाएर हिँडेको। त्यहाँ जान्छु खैरेहरूले खान् कि त मलाई पिज्जा सिज्जा जस्तो नि होइन कि भातै खानु मन लाग्यो कि, जाँदै त जान्न। अस्ति यही टेस्टले गर्दाखेरि बियर खानु परेको, अब आज त त्यो मुजी लिएर आएर त एक प्याकेटै खुवाएँ नि टेस्ट फाल्नलाई बियर खाइन्न। अब सोरमा सोरमा खाऊँ भने नि उयो होला सेम हो। के हो के तेरिका जहाँ गयो नि त्यही गन्ध आयो जस्तो भयो, मर्नु भयो मलाई त। यही हो क्या त्यो मुजीको साइडको। फर्स्ट टाइम कोही श्रीलङ्कनसँग रिसाउनु मन लाग्यो होला मलाई यार। त्यसलाई मैले भनेँ, हुन त अब त्यसको नि के दोष, न मैले एक्सप्लेन गर्न सक्छु त्यो के हो, न अब उनीहरूको रेगुलर मसलामा पर्ने होला त्यो सेज है। कसले भन्थ्यो कि मलाई आयुषले हो कि दाइ खान सक्दैन सही, भात नखा भात नखा भन्थ्यो कि।
यो अब किचन क्लोज। अब आज पनि उयो दालमोट पनि छैन अब अहिले मसँग यहाँ। हिजो मैले दालमोट कहाँ किनेको, वहीँ किनेको। कहिले सिङ्गापुर जाउँ जस्तो भयो यार, मा कसम। सिङ्गापुर गएर त मैले त कस्तो मिठो मिठो खान्छु। अब यो 11 बजीसम्म बन्द हुने हो कि केही, अब खानेकुरा त लानु पऱ्यो नि त, चिप्स सिप्स साउचो साउचो जे हुन्छ। चाउचाउ नि फेरि यहाँको गाइजहरूको अर्कै हुन्छ। श्रीलङ्का बन्द छ नि, के के खुल्ला हुन्छ नि भाइ। ल यो फुड हन्टै भयो, प्रपर फुड हन्ट भयो। हैट तेरि। ल मुजी अहिले गामामा रहेछ त KFC 6 kilometre उता। मैले हेरेको माराटै कता मुजी 12-15 किलोमिटर उता। अहिले गामा त ठिकै छ ल, भोलि खाउँला। अब अहिले चाहिँ यसो अगाडिसम्म जान्छु, केही पायो भने खान्छु, दोकानसम्म खुल्ला होला नि। चाउचाउ नि खाना चाहिँ श्रीलङ्कामा अलिकति बोर, हामीसँग नमिल्ने उहाँहरूको त अब होइन, उनीहरूले मुजी झुर खायो भनेकै होइन नि। ल के अन्त भुकैमा त्यो स्मेल त्यो सम्झेँ कि मुजी हुन्छ क्या, अब कसरी एक्सप्लेन गर्ने टेस्ट। कुकुरहरू त श्रीलङ्कन भयो नि, जहाँको भयो नि उस्तै त होला नि होइन, के के हो कस्तो एउटै जुडुवा जस्तो कुकुर यार, मैले त फर्स्ट टाइम देखेको जस्तो। ल ओए ग्याङले त घेऱ्यो नि त मलाई त त्यहाँ सकेको, म त फर्केँ भोको पेटमा म यो कुकुरहरूको शिकार हुनुभन्दा उहाँको अगाडि पनि केही छैन, त्यहाँ अलिकति केही त छ छन चाहिँ। अब राति 11 बजे के होला र, अब दालमोटै खाएर सुत्नु। खोजी खोजी एउटा ठाउँ देखाएको छ स्ट्रिट फुड क्याफे भन्ने होइन, रातिसम्म खुल्छ अरे, पिज्जा सिज्जा बर्गर सर्गर टाइप पाउँछ अरे। किन यहाँ खुल्ला रहेछ, केही खाएर सुत्दिनुपर्छ क्या हो भने जस्तो पनि लाग्छ है बेला बेलामा। तर होइन, जाउँ केही खाउँ यार, लेजिट केही खाउँ यार। अनि अब त्योमा पनि यस्तै भयो भने भोलि गएर अब क्यासिनोतिर गएर खान्छु म है। ओहो त्यहाँको ब्रेकफास्ट पो अहिले मिस भयो नि, त्यस्तो खान पाए त भात मिस हुँदैन थियो क्या। ओहो यो त स्ट्रगल भयो यार साथीभाइहरू, स्ट्रगल भएर अब कताबाट हो एकछिन म हेर्छु नि त म्याप। ल कस्तो पुरानो गाडी देखिरहेको क्या अब। अनि एउटा खुल्ला छ रहेछ, के हो त्यो हेर्दाखेरि चाउमिन साउमिन यस्तो त केही रिस्क लिँदैन म। तर यहाँबाट 100 मिटर 150 मिटर अर्को छ, एकचोटि हेरौँ न है। हिँडिसकेपछि त्यहाँ पनि पुगेर आउँ, यहाँ पनि केही न केही त भइहाल्छ नि। गन्ध आयो गन्ध आयो गन्ध आयो गन्ध आयो, no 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 no, गन्ध आयो गन्ध आयो गन्ध, ओ my God. यहाँ एउटा छ अब यो रोटी सब समोसा समोसा रहेछ, यहाँबाट भित्र छिर्नु देखाएको छिर्छु रहेछ भने रहेछ, होइन भने बिच साइडतिर जान्छु, केही न केही जुगाड त लाग्छै लाग्छ। यहीँबाट त म छिरेको, यसकै वरिपरि छ, केही न केही जुगाड लाग्छै लाग्छ। ल अब यो अनघन्टारमा आएर सकिएकै ठाउँ, अब यता के जानु, किप डिस्प्ले स्क्रिन, यस्तो भित्र त के होला र, खै अब भित्रै भएर रातिसम्म चलेको हो कि भन्नु नि पर्यो। अब यहीँ सकियो लोकेसन। फुक्का मासला फोन चाहिँ वाइल्ड धेरै त्यो खिच्ने एडिट गर्ने अब एउटै भाँडो भयो नि त। अनि चार्ज चाहिँ मोटामोटी छैन क्या अहिले पनि, हुन त जम्मा 30% बोकेर हिँडेको थिएँ अघि आउँदाखेरि। खिच्ने नेट चलाउने अब अनेक गर्न एभ्रिथिङै भाँडो भयो नि त, कमाइ खाने भाँडो। अब यहाँ समोसा मलाई खानै मन छैन, मलाई वास्तवमा त पिज्जा सिज्जा नि खानु मन छैन, तर बिच साइड एकचोटि छिर्छु, केही न केही जुगाड लाग्छ लाग्छ लाग्छ, केही न केही पार्टी सार्टीको म्युजिक छ, तर किचन क्लोज होला, दारू मात्रै पाउने होला, आफू दारू नखाने। रातिमा समुद्र तिमीहरूले देखेको त छैन होला, मैले चाहिँ मजै देखेको छु, तर अब यहाँ पानी आएर जुत्ता भिज्यो भने फेरि त्यो स्याड हुन्छ। खुल्ला त छ होइन, तर पिज्जा सिज्जाको अप्सनहरू छ, लिमिटेड छ, चिकन पिज्जा टाइप्स होइन। अनि 5000 त्यस्तो त्यस्तो छ क्या। अघिको रेस्टुरेन्टमा भएकोमा 5000 तिर्थ्यो होला, तर श्रीलङ्कन आँटै आएन के, भरै लागेन। अब त्यो कस्तो कस्तो यार, तरिका। ठिकै छ, बिच साइडतिर आइयो नि, रातिमा पनि रमाइलो भयो नि होइन। अब केही त देखिँदैन, ठिकै छ। ल ल अब भयो, नखिचौँ भयो, पुग्यो ल। अब खानु पाइयो भने भन्छु, पाइएन भने म दाल उठाएर सुत्छु। खानु।
क्रिपी छ नि ठाउँ त। ल यहाँ दुई तिनवटा रहेछ अप्सनहरू। अहिले चाहिँ यो अफ सिजन भएको भएर खैरहरू कम छन् र टुरिस्ट मान्छेहरू कम छन् होइन, नत्र त यहाँ त पाडी चलिरहेको हुनु पर्यो। पाडै केही खाइदिउँ केही खाइदिउँ। त्यहाँ गएर पिज्जा खाएर रिक्स के लिनु, दामी। तर यो ठाउँ चाहिँ ल अब दालमोटै होला जस्तो, अन्डा सन्डा अम्लेट भइहाल्नु जस्तो भयो अब त यार। यहाँ चाहिँ किचन खुल्ला रहेछ। अब यहाँ केही नै यो चाहिँ यस्तो ठाउँ यो बिच साइडमा भएपछि चाहिँ महँगोसँगो जेसुकै होस् तर स्योरै मिठो पाउने चान्सेस चाहिँ मलाई लाग्यो होइन, किनभने खैरहरू अलिअलि बाहिर पनि छन्। हेरौँ त के हुँदो रहेछ है त। ल म चाहिँ अब दालमोट खान्छु, दालमोट र पानी पेल्छु सुत्छु म चाहिँ। मलेसिया जाने प्र्याक्टिस हुन्छ। अर्को कस्तो क्या अब रङ्ग जे होस् आइयो रातिमा मजै भयो, त्यही भनौँ। अब यहाँ चाहिँ के तर 12 बज्नु लागिसक्यो क्या अब। ओए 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 माछ अब बाह्र होला यहाँ पनि, यहाँ खैरहरू रहेछ नि, खैरिनेहरू वाइल्ड क्यारियो कि भइरहेको रहेछ। ल अब दालमोट खाएको हेर आजको साइडनेसमा खाबुन पक पिज्जा आँट्ने हो र नाना चिनी झाँड जस्तो भयो भने मर्नुहुन्छ। मैले त्यो ठाउँ त्यति फ्यान्सी पनि देखिँदैन। ल भोलि हान्छु केएफसीमा त्यो भाइले भनेको एउटा दामी छ। अब जान पऱ्यो, कताबाट निस्किने त बाटो त यार, हाइवे त यो छ नि त। के छ नो पार्किङ ठिक छ, नो नो चुट्टुक or पटाक 1 minute or 5 minutes not at all. No पार्किङले मात्रै पुगेन नि त, एक दुई मिनट 5 मिनट not at all चान्सै छैन। मजा आयो, मुड फ्रेस भयो। हिँड्न नि साला 7 किलोमिटर जति हिँड्यो होला। पानी खाँदैछु। ल अब यो बाटो त हो नि त है, होला होला अलिकति उतै छ। ल लास्ट त्यो अहिलेको स्टोर बाँकी छ। मेरो पेस हेर न, मेरो पेस हिँडाइको। मैले आज एउटा कुरा चाहिँ अब चाहिँ गाइज इमोसन्सले ड्रिभन भएर डिसिसन नलिनु है, पर्सनलै लाइफमा पनि, प्रोफेसनल त भाँडमा जाओस्। यतिमा केही न केही भयो नि भेटियोस् प्रभु, चाउचो भने खान्छु। ल गुड नाइट, खापुन खा। संसार डुलेर आयो त्यहीँबाट यहीँको बाट चाउचाउ र बदाम किनेर आए। नो कोकोनट ओइल have भनेर सोधेर यो मुर्दारलाई त के रिसाउनु छोडिदियो। अब यस्तो भइ त हाल्छ नि कहिले काहीँ यार साथीभाइ। ल खापुन खाप सुतौँ। अब यो चाउचाउ खानलाई तातो पानी तताइदियो भन्नुपर्छ, त्यो मसँग इङ्ग्लिस बोल्नुपर्छ। म सेन्टेन्स के भन्ने फर्म गर्दै जान्छु बाटोमा है। के भन्ने र त्यहाँबाट हट हट ऱ्याप भन्ने अनि यो बोतल कहाँ फालौँ फालौँ भयो नि। ल अब म ल ल ल अहिले भेटौँ ल, अब त भल्ला नि होला। सुनसान सुतेछ नि त साथीभाइहरू त, पार्टी इनफ भएछ गाइजहरूलाई हिजो। ल कति खिच्छस् कति खिच्छस् भन्नु नि सब सुतेको होला होइन। ड्राई पिनट भनेको तेल छैन नि त, यसरी मिसाएर खानु पऱ्यो। अब तातो पानीलाई त्यो खैरेलाई उठाउनु पऱ्यो। धन्न तातो पानी तताउनु भाँडो देखेँ आफूले। यसले बरु माछा खाएको थियो हिजो यार, आज पनि खाइहाल्नुहुन्छ अझ यही चाउचाउ पनि खान आइज न। त्यो पार्लेजी र पानी खाएर हिँड्छु म भनेको चाउचाउ खानु पऱ्यो। ल अब यही चाउचाउ भने पनि ठिकै हो। अब के भन्ने त अलिकति मिठो भइदियो भने चाहिँ गना खाने कुरा छ नि त। हट्न कस्तो रहेछ चाप्रो यिनीहरू त दुट्याएको नै हामी दाजुभाइ। आउँछ हो कि नचाट्ने यार, यस्तो होला यिनीहरू गन्ध सुँगेको नि के खाएर केही छैन भने के कस्तो मुजी खान चोर बिरालो उता। अहिले डिस्ट्रिक्ट ट्राई गर्नु नचाटै हट्न भाइ, केही होइन कि भनेको चाउचाउ हो भनेको यहाँ बुझ्दैन मुजी, नेपाली बुझ्दैनस् मुजी। अब मैले सिङ्ला कहाँबाट बुझ्नु? ल नचाट त नचाट त केटा नचाट जा जा जा।